स्टार्ट। ल निकाल्नु है।
खाजा साजा खाइयो, अब निक्ल्यो है गाइस, निक्ल्यो खाजा साजा खाएर।
खाजासाजा खाएर हामी चाहिँ अब लाग्नु आँट्यो होइन।
आउँदैन अरे के छ
यता हुनुहुन्छ।
मेरो सहयात्री है मेरो।
कस्तो टाइपले बनाइदिउँ त दाइ
कस्तो बोक न बोक।
यसरी मैले नै
कहाँ जाने भाइ? बागोटतिर? बागोटतिर जाने? ल हिँड। हिँड न, अब म लान्छु। ल ल हिँड्ने लाग्यो लाग्यो, पेट पूजा गरियो। त्रिवेणीबाट आऊ भाइ, डाइरेक्ट यताबाट है, सिधै आऊ। सरर यो चाहिँ विराट चोकदेखि सट्टसँगले अब लाग्यो हामी कता? त्रिवेणीतिर। त्रिवेणीबाट सर्लक्क हामी कहाँ जान्छौँ? बागझोडा। दामी छ हाम्रो स्थानीय ठाउँको चाहिँ पर्यटकीय क्षेत्र भन्छन् सबले। यस्तो छ हौ, के गर्नु हौ, बाटोघाटो सब आम्मामा।
बोल्नै पर्ने भाइ।
विराट चोक हेर्दा हेर्दा हिजो अस्ति हामी माछा मार्न आउँथ्यौँ जस्तो लाग्थ्यो, अहिलेभन्दा 12, 15, 20 वर्ष अगाडि। अब अहिले लागिहाल्यो 28, 8-9 वर्ष हुँदाखेरि त्यतातिर के थियो र? केही थिएन, जङ्गलै जङ्गल, घारी नै घारी, खोला घारी। अब अहिले घरै घरको घारी, कतै हेरो होइन हौ यार। यस्तो तरिकाले अब 50 वर्ष पुग्दा त म त कस्तो हुन्छ होला यो ठाउँ भनेर सोच्दैछु क्या घरिघरि। कि के भन्छ भाइ तिमी भन त?
म पनि त्यही भन्छु भाइ, धेरै छिटो होइन परिवर्तन आइसक्नुभयो पछाडि।
भेना त खतरा हो नि त, राइडर हो नि भेना त नि। र भेना त के कुरा कमी छैन र, तै हाइट मात्रै सानो भएर त हो नि, सबै कुरा ठिक छ नि भेनाको। हेर त यहाँनिर भाइ देखाइदियो गरियो छाङसा अरे यो पनि तेरिका राईहरूको पुरा बनाएको रहेछ यार। ल सर्लक्कसँग चाहिँ अब त्रिवेणी चोक आयो है।
पनि भन्नु
त्रिवेणी चोक चाहिँ विराट चोकको दोस्रो ठुलो सहर भनौँ न, अब हुन्छ बिस्तारै पछि। ए कुकुरले डर मात्रै लाग्छ यार मलाई, जहाँ पनि यार लडाउनु खोज्छ यार खालि कुकुरले यार। भाइ लडाउला है, लडाउला कुकुर, कुकुर लडाउला है भाइ। अब हामी सर्लक्क जाँदैछौँ। के भन्छ कान्छो?
के बकिहाल्नु भएको छ अरे?
ए आमा हेर यस्तो घाममा यो मेहनत भने यो हो क्या, हार्डवर्किङ भनेको चाहिँ क्या। सर्लक्क अब हामी आउँछौँ सुकुना खोला। खोलाको नामै सुकुना यसको हेर।
सुकुना
तर यो यस्तो बौलाएर आउँछ कहिलेकाहीँ, छेउछाउको सबै घरलाई बनाइन्छ फुकुना।
फुकुना
यस्तो खोला हो यो, नाम सुकुना। यसो काम छ ठुलो, तर जङ्गल पनि जङ्गल मासिएर केही छैन हौ आमामा। अहिले त हौ यस्तो विशाल घना जङ्गल थियो यो, कुनै बेला यो बाघ भालु निक्लिन्थ्यो अरे बाजेहरूले, हाम्रो बाजेहरूले भन्दा। अब त्यो त कुरामा मात्रै सीमित भयो।
त्यो पनि अहिले घरै मात्रै होइन,
मन्दिरमा भोजन चल्दो रहेछ भाइ, देखाइदेऊ
बवाल भजन चलिरहेको छ।
झ्याप्प लाएर। अब यो जङ्गलमा ठुलो सङ्घर्ष गरेको छ हामीले। पहिले हामी पढ्नु यही जङ्गलमा आउँथ्यौँ क्या। यो जङ्गलमा आएर 10 बजे आएर बेलुका 5 बजे जान्थ्यौँ पढ्नलाई। पढ्यो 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 पढ्यो, के गर्नु, भाषा पास गर्यो, लाँदैन।
गाडी गएको
आमामा हेर त के साह्रो हो यार, यस्तो कुराउँछ केटाहरूले बाइक। सेफ ड्राइभ भन्छ केटाहरूलाई यार, केटाहरू उच्किहाल्छन्। के भन्नु र अब, भन्नु केही छ त? काठ हेर, जङ्गलको काठ सब सब आमामामा के साह्रो थुपारेको के।
बवाल।
आज त के हो आमामामा, चहल पहल त बागझोडामा पुरै छ त, के हो? ए मान्छे मरेको रहेछ यार भाइ, मान्छे मरेछ।
हामी सिधै जानु पर्यो है, पक्न पक्न
मरेको रहेछ भाइ, पकर हतार नगर। के मऱ्यो हेर आज, सिधा। मलामी रहेछ यार आज। ग्राउन्ड देखाइदियो भाइ, हाम्रो बागझोडाको स्पेसल यो हेर त ग्राउन्ड कस्तो छ, बवाल छ होइन?
ग्राउन्ड बवाल छ। हजुर
को खसेछ यार आम्मा, रेस्ट इन पिस यार, स्वर्गवास होस्।
यो सब
ओ यार यहीँको रहेछ यार, के ठाउँ रहेछ यार।
यहीँ रहेछ है महल भन्ने ठाउँ छ।
ल
जङ्गलतिर लाग्यौँ है,
जङ्गलतिर अब ओ हामी सर्लक्क पर्ने। हेर त भाइ, देखाएको त फुल देखाएको त, त्यो त भाइरल है।
फुलहरू बबाल फुलिरहेको छ यहाँनिर है।
फोटो खिच्न आउनु है यहाँनिर बब्बाल। आम्मा बाटो पनि के हो के यो।
दाइहरू खेल्नु हुने ग्राउन्ड अरे।
अस्ति 3 महिना अगाडि यार, 3 महिना अगाडि मात्रै मैले बाइक धुर ल्याएको।
ओ दाइ निस्किनु पर्छ होला म।
होइन, 3 महिना अगाडि बाइक धुर लिएर आएको यार, यस्तो छ बाटो यार। फेरि मेरो 100 रुपियाँ खर्च हुने पऱ्यो यार। आम्मामामामा
दाइ हो
भाइ, म मेरो हाइट अर्कै छ हौ, चिन्ता नगर न। ल हेर त, मेरो बाइक धुनुपर्ने हो, फेरि 100 रुपियाँ खर्च हुने भयो। ए 100 रुपियाँ खुट्टा देखाइदेऊ भाइ यहाँनिर यार।
खुट्टा
आम्मामा हेर त यो
बाटो यस्तो भयो।
खुट्टा यस्तो भयो हेर त, यता चप्पल देखायो त, हेर त यस्तो राम्रो क्रक्स हेर त यहाँनिर।
ए
ल पुरै ग्राउन्डमा त हौ बाख्राहरूको त हौ, बाख्राहरूको देखाएछ त।
बाख्रा बबाल घाँस रहेछ। अनि
हट दाउरा काट्ने हेर यहाँनिर दाउरा काटिरहनु भएको छ। होस् रमाइलो छ,
यो जङ्गलमा त एकदम सुतिराख्नु भएको रहेछ एउटा दिदी
हो रमाइलो छ। अब यहाँ चाहिँ हाम्रो राई समुदायहरूको चाहिँ अन्त्येष्टि गरिने ठाउँ यहाँनिर छ है।
यहाँनिर।
यहाँनिर चाहिँ बाटो यस्तो छ, के गर्नु है जङ्गलको बाटो सर। आज ह्याप्पी फ्राइडे मनाउनु जङ्गल आएको, के हो के बाटो देखेर आज हो तेरिका। ठिक छ जे होस्। पहिले हामी हिँड्दै हिँड्दै आउँथ्यौँ क्या, चिसो पानी भन्थ्यो है, हिँड्दै हिँड्दै आउँथ्यौँ, रमाइलो हुन्थ्यो। बाटो त्यस्तै छ है, बाटो यस्तै छ, कृपया नडराउनु होला है गाइज हो, डराउनु चाहिँ पर्दैन है।
गुरुप गुरुप गरिरहेको छ।
हामी फेरि प्रो राइडर त होइनौँ, त्यही पनि हामी कुदाउँछौँ बिस्तारै बिस्तारै।
यतिको बाटोमा चाहिँ होइन,
यतिको बाटोमा चाहिँ हामीले आइया पनि भन्दैनौँ क्या बाटोलाई। बेला बेला यसो खुट्टा चिप्लेर लड्यो भने फाल्टै कुरा हो, सर्टकट लानु पऱ्यो है।
कताबाट जानुपर्छ है?
ओहो पानीले त फरक पार्दैन कि, यो झाँसझुसले चाहिँ लडाउँछ क्या।
ओ पानी जम्मिरहेको छ यार। यस्तो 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 बाटोमा चाहिँ पक्कै झन्डैले लडियो
मैले झन् त्यत्रो 3 महिना अगाडि बाइक धुकेँ मेरो यार, फेरि 100 रुपियाँ।
यार। यो भित्र त
हेर त राइडर केटाको गाडी यस्तो छ। अनि
यस्तो यो हिलोले गर्दाखेरि के होइन, अनि किन नचिप्लियो जस्तो
धन्न भएर मैले भाइ यताबाट लिएर आएँ यस्तो। अनि यहाँ हेर त यहाँनिर, अनि ट्र्याक्टर पनि फस्छ होला यहाँनिर भनेर गफ नदेऊ केटा, पत्याउँदैन नि फेरि।
यहाँबाट चिप्लेको के चाहिँ के कुदाउन आएर हौ?
कुदाउनु नआएर हो क्या त्यो, कुदाउनु नआए त्यस्तै हो।
म सिम्पल कडाइ
बेला
फेरि लाग्यो होइन।
भाइ बिस्तारै, तिम्रो त पछाडि नै छ नि।
कस्तो नभए यहाँ
ल ए यस्तै छ बाटो गाउँघरको जङ्गलतिरको बाटो।
तपाईँले चाहिँ एकदम होइन बाटो नचिप्लिने खालको राम्रो राम्रो हेरेर चलाउनु हुँदो रहेछ, अनि लडिँदैन। हामी
हामी लडिँदैन भनेर अहिले फेरि हामी 3 पल्ट फेरि खाइएला नि फेरि। आयो गाह्रो छ हौ भाइ, गाह्रो छ। यो चाहिँ हाम्रो एकदम रिफ्रेसमेन्ट लिनको लागि आउने ठाउँ है। सानोदेखि हामी आइरहेको छौँ क्या यो ठाउँमा चाहिँ। चिसो पानी भन्छ है, लगभग लगभग सबैलाई थाहा छ सुन्दरहाटतिरको चिसो पानी भन्ने त एकदम फेमस हो क्या।
चिसा पानी, पानी पनि लास्टै चिसो छ
यहाँबाट चिसो पानी, यहाँ चिसो पानी हुन्छ र यहाँबाट चाहिँ पाइपलाइन बिछाएर चाहिँ खोर्साने चोकतिर पनि तपाईँको चाहिँ तिम्रो सबै लगेको थियो क्या, पानी सानी सब लगेको थियो।
है।
तर लास्टमा के हो भन्दाखेरि त्यही त हो, अब पाइप काटिदिने के काटिदिने, धारा यस्तो दामी चिसो पानी आउँथ्यो, अब छैन अहिले हो। हात्ती पनि त आइरहेको छ नि बेला बेलामा, बेला बेला हात्ती पनि आइरहेको छ क्या त।
हजुर यहाँ चाहिँ कसो हुन्छ त हामी दाइ?
यहाँ हामी कसरी पनि हुँदैनौँ, हामी बिस्तारै जान्छौँ, हामी एकदम सेफ जोनबाट जान्छौँ नि त। यस्तो सेफ जोनबाट देख्यौ चिप्लेको, परबाट हेऱ्यो नि सिन हान्नु।
गाह्रो छ हजुर, गाह्रो छ। फाइनली अब हामी कहाँ आइपुग्यौँ? चिसो पानी।
चिसा पानीमा आइपुग्यौँ हामी अब।
ल ल भाइ के गर्छौ तिमी अब यहाँ? ए अब चिपालो है भाइले फेरि।
म के गरौँ
तिमी केही गर्नु बस त, तिमी चुप लाएर बस न।
ए अब दाइले चाहिँ बिस्तारै लानु हुँदैछ यस्तो हिलोमा। तपाईँ पनि खुट्टा भाँचियो होइन।
हिँड न हिँड, म त हामी त बिस्तारो जान्छौँ नि, हामी त बिस्तारो क्या भाइ, बिस्तारो क्या, हामी आत्तिँदैनौँ क्या।
हो फाइनली चिसा पानी आइपुग्यो।
चिसो पानीमा भाइहरू तोङ्बा सोङ्बा हानेर आमामामामा म छ यार केटाहरूको यार, आमामामा यो हो नि त यार।
आमामा पौडी हानिरहेको रहेछ यता है। यस्तो चाहिँ हुनु पऱ्यो नि त चिसा तोम्बा सोम्बा होइन।
ए कान्छोहरू फेरि यार, फेरि स्कुलमा फेरि सरले उयो गर्छ होला यार।
कसम दाइ स्कुल नगरिदिनु क्या भिडियो त।
सुगुना स्कुलको सरले पढाएको यहाँनिर भिडियो बनाउनु भनेर।
ए भाइले माछा पो मार्न आएको त तोङ्बाको भाँडामा त, थेट तेरिको यार।
पानी चाहिँ लास्टै चिसो छ है, तोम्बा रहेछ।
तोङ्बा होइन रहेछ, माछालाई चारो दिएर फसाउन आँटेको रहेछ।
काटिदिनु त यतिको त यस नगरिदिनु न हौ।
हेट तेरिको यार, पानी त धारै छैन के? तातो छ त पानी त, चिसो पानीमा के हो यस्तो यार?
ल हामी चाहिँ फेरि यहाँ पानी सानी खाएर लाग्यौँ बाटो।
तातो भन्छ यतिको तापमा ताप नसहने मान्छे हटाऊ है
एकदम इन्जोय रहेछ होइन, तोम्बा सोम्बा पुरै लगाएर पौडी खेलेर अब यो बाटो जानुपर्ने हामी चाहिँ।
भाइ, तिमी अगाडि हिँड ल। किरण भाइ
हो र भेनालाई अगाडि हिँडाउनु हो,
तिमी अगाडि हिँड ल, तिमी अगाडि हिँड, तिमी लड्छौ नि त।
अगाडि हिँड्नुहुन्छ। बबाल तातेछ है दाइ।
हल्का ताते जस्तो मात्रै गरेको।
ए यो बाटो
यो बाटो कहाँ जाने कसलाई के थाहा छ, मायामा जुन तारा चम्किरहे जस्तो छ।
अब यी पानी त जिन्दगीमा भाँसियो बाहेक झन्डैले। ओ फाइनली हामी चाहिँ निस्किसक्यौँ। पर भेना आउँदै हुनुहुन्छ।
आऊ न, आऊ आऊ। ए ए भाइ, ए ए भाइ, ए
ओ आउनुभयो, लाग्यो पुरै।
यो बाटो गल्ली र बाटो त आमामामा कसम से जान सकिन्छ केटा हो। ल
हो यो चाहिँ अब बिजोक रमाइलो हुन्छ है दाइ। यहाँ चाहिँ साँच्चै भनेको निस्किदिनु होला म।
ओ my God, ए भाइ बिस्तारै बिस्तारै।
लो यहाँ पनि फेरि उस्तै
आम्मामामा के हो यो यार?
गाडी गाडी होइन।
लभली। ओ पहिरो गएको रहेछ है भाइ यहाँ चाहिँ, चराहरू दामी रहेछ यार।
हो यसलाई मारेर पोली खानु पर्थ्यो दाइ सेकुवा। ओ त्यस्तो बाटो चाहिँ यस्तो पहिरो गएर
कनम भाइ लड्छ यार।
आउनु हुँदैछ।
ए ए ए भाइ आम्मामा
यहाँदेखि कता पानी।
लभली यार।
ओ
हाँ के अरे भाइ,
भन्दा नि डेन्जर छ है बाटो चाहिँ है। अस्ति हामी हिँडेको बाटोभन्दा चाहिँ डेन्जर छ यहाँ। बच्चा सम्हाल्न चाहिँ सर्को सम्भावना छ।
के हामी जान सकिन्छ?
यस्तो अप्ठ्यारो छ बाटो चाहिँ। अब दाइले ओहो
झन्डै।
म निस्किदिउँ होला हौ दाइ। अब
ए ढुङ्गा रहेछ क्या?
कसरी जानु हुँदो रहेछ है त हाम्रो दाइ। है त है। फाइनली निस्किसक्नुभयो हाम्रो दाइ। अब हाम्रो भेना आउँदै हुनुहुन्छ। इजी इजी
इजी इजी पिजी हो नि त।
ल
बाटो चाहिँ मस्त दामी छ है, तर अलिकति पिसु हिँड्ने खालको हुनुपर्थ्यो।
दाइलाई कस्तो जोगाएर लानुहुन्छ है दाइले, तर झन्डै त्यो ढुङ्गाले गर्दाखेरि
बिस्तारै हामी नगइहाल्थ्यौँ क्या। मेरो चाहिँ के प्लानिङ थियो भने भाइलाई नउतारौँ भन्ने प्लानिङ थियो, तर हामी अलिकति फेल भयौँ क्या त्यहाँ।
हजुर
खैर केही छैन, हामी हाम्रो यात्रामा अगाडि बढी नै रहेछौँ।
बढी नै रहेको छौँ होइन। एकदम रमाइलो, यस्तो सुन्दर
दामी छ वेदर पनि। हेर यहाँ हेर, आम्मामा इन्भाइरोमेन्ट कस्तो दामी छ हेर त, खोलाको तिरैतिरमा
खोलाको तिरमा यस्तो हरियाली होइन।
सर। भाइ उठ्छ है हल्का।
भेना आउँदै हुनुहुन्छ। इजी
हो
यस्तो खतरा छ है, क्यामेराले नराम्रो निकाले पनि ठाउँ चाहिँ
हौ
बबाल छ।
बाटो कता हौ?
थाहा नै थिएन मलाई।
यो त होला दाइ।
यहाँ
मासतिर बनाएको थियो होला भाइ भिडियो त यार।
यहाँनिर चाहिँ क्याम्पिङ बस्ने खालको रहेछ नि त है।
यहाँ चाहिँ एकदम
क्याम्पिङ बस्दा हुने रहेछ। जाउँ न यो अगाडिसम्म
अगाडि त अब त्यो यता होइन भाइ, मासतिर चाहिँ बनाएको रहेछ यार,
जाउँ न, कहाँनिर यस्तो यस्तो भित्रभित्र बाटो जाउँ न।
मासतिर चाहिँ रहेछ। भित्र बाटो छैन, मासतिर जानुपर्छ हामी फेरि।
यस्तै अफरोड बाटो के।
त्यही त अब उता मासतिर जानुपर्छ क्या।
लु जाउँ न त, कहाँबाट जाने हो?
अब यही अहिले आएको बाटो अनि छैन त, त्यो बनाएको एक्सरोमियोले बनाएको कहाँ हो?
फर्किने?
मासतिर हो कि तलतिर हो? यतै जस्तो लाग्छ, यो भित्ताहरू जस्तो लाग्छ।
अब कन्फ्युज भएछ। एक्स रोमियो बाघ झोडाले त्यहाँनिर बनाउँछ नि, बाघ झोडाको खै कुन चाहिँ ठाउँमा
फेरि हामी बाटो लाग्यौँ,
तलतिरै हो, मासतिरै होला हौ भाइ, यता होइन जस्तो लाग्यो, यहाँ छैन त। फेरि घुम्नुपर्ने भयो यार।
लागिसक्यौँ हामी बाटो।
लाग्यौँ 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 चाहिँ, तर यता यहाँ त अब त्यो यहाँ आइहाल्यो क्या भाइ, त्यो तल त्यो अघि हामी आएको त्यो चियान घारीको छेउमा आइपुगिहाल्यौँ क्या।
के हो?
अब मासतिर नै जस्तो लाग्यो, हिँड नि जाउँ
लाग्यो फेरि।
फेरि। अब त बाटो देख्यौँ नि हामीले। तिमी हामी लड्यौँ भने तिमी बिस्तारै आइया मात्रै भन ल, नदुखे जस्तो मात्रै गर है फेरि।
हस् म त कहाँ यस्तो होइन,
मोरङ्गेले खुट्टा चिल्लो क्या यार, सबै पोलो खुट्टा, भेट्दै भेटेन नि यार।
ठाउँ नै फेला पारिएन, फेरि आइसक्यो होइन।
उफ
यता चाहिँ होला एकदम इन्जोय छ है यहाँ चाहिँ, तम्बा खाएर होइन, उस्तै उस्तैहरू भेला भएर। अनि
एउटै खोला हामी कतिचोटि तरिसक्यौँ भाइ यार।
आल रहेछ है।
सालो भेना अस्ति बाटो हिँडेको नि केटाहरू।
हजुर यतै हो।
फेरि यार
पानी त के हो, सुक्यो कि के हो दाइ?
लभली यार।
पख्नु,
यहाँ त यता जानुपर्छ
मैले केही गरेको थिएन।
म मजाले निस्केर भिडियो बनाउँछु ल।
ल,
किन तपाईँको त आउँदाखेरि नि त्यो यताको भिडियो त मरिगएछ नि दाइ।
यता आउँदा घर
बराबर।
जाउँ न, के भयो?
ल जानु जानु, म भिडियो बनाउँछु।
कहाँबाट गयो अस्ति नि?
हिँड्नु न।
कहाँबाट हिँड्यौ त?
यहीँबाट गएको।
यताबाट जाऊ अगाडि तिमी।
यही साइडमा हिँड्नु त्यो
कहाँ यो साइडबाट?
बाटो यो अहिले के त्यो आम्मामा
यता यताबाट हिँड्नु न।
यहाँबाट जान्छ,
रहेछ क्या।
हजुर यहाँबाटै गएको अस्ति
यहाँबाट जान्छ। अब गएन भने फेरि अहिले
गएको थियो, मैले लगेको यहीँबाट हो क्या।
दाइ हिँड्नुभयो है। अब इजी
हामीले लगेको होइन, मान्छे लगेर गयो, तर मलाई चाहिँ
अब भेनाले
तिम्रो अगाडि हिँड्दै हिँड्दै बनाइदियो क्या।
है इजी।
के भाइ जान सकिन्छ अब हामी यहाँबाट डबल?
पारिराखेको रहेछ अहिले त। हिँड्नु हिँड्नु दाइ, म देखाउँदै आउँछु यस्तोहरू पानीहरू। यस्तो घारीमा दाइ चाहिँ होइन, यस्तो दुःख गरेर भिडियो बनाएको छ होइन, हेरिदिनु होला। बबाल छ है, माछाको बच्चाहरू कुदिरहेछ।
बाइक भरे माछामा यस्तो आयो क्या, तिमीहरू अड्केर क्या।
कलम कहाँबाट लग्यो अस्ति?
यहीँबाट हो दाइ?
यहीँबाट लगेको?
हजुर।
कलम यहीँबाट लगेको अस्ति?
ओ पानी बबाल छ है।
हो
है दाइ जानुभयो है अब। है बाइक चाहिँ नचढ्ला जस्तो लागिरहेछ मलाई।
ब्याक गर्नु पऱ्यो। हो त्यताबाट छिराउनु माथि चट्टै जानु नि।
आम्मामामा। Oh, what is this यार?
हेर्दा यस्तो छ बाटो त, तिमीहरू यहाँनिर झन् त्यो बेला त पानी पनि परिरहेको थियो कि, यस्तो चिप्लो थियो नि यहाँनिर।
Man, what is this यार यो?
हेर्दा के छ यहाँनिर, यस्तो सिधा जाने बाटो भए यस्तो सिधो जानु मिल्ने भए त गइन्थ्यो कि। यहाँबाट यस्तो टर्निङ छ नि त, कहाँ हो तपाईँको
टर्निङ छ नि त। त्यो ढुङ्गा हाल न त्यहाँ, ढुङ्गा हाल न एक दुईवटा सानो
यही त हो त अस्ति अड्केको हामी।
अगाडि जान्छ कि पछाडिको चक्का चाहिँ यहाँ झरिहाल्छ क्या।
गिटी हाल न।
हाल्दिनँ माछा त, म त चढाइदिन्छु यस्तैमा।
चढाउँछौ?
अँ लु ल्याउनु।
लु जाऊ लु।
यो बाइक कहाँ चढाउँछ त, म मेरो बाइक चढाउँछु।
तिम्रो बाइक हो तिम्रो?
त्यही होइन ल
तिमी जाऊ, म पछाडि आउँछु।
चढाइदिन्छु हो होइन। पावर देखाइदिउँ त, 220को पावर,
देखाइदेऊ देखाइदेऊ लु।
220को पावर हेरौँ है त गाइसहरू के कस्तो हुँदो रहेछ।
220को पावर त क्या यार।
लु जाऊ लु। Let's go.
Let's go.
बस्दा हालिहाल्यो लडिन्छ भनेर
भाइ लड्यो म थाम्दिनँ नि फेरि, म थाम्दिनँ नि फेरि।
गाँडेर चाहिँ बस्नु न। यहाँनिर कस्तो यो खप्पै लगाइदिएको त हौ,
यताबाट जानुपर्छ,
त्यताबाट लगेर पनि चिप्लेर झरिजान्छ नि।
चिप्लिन्छ क्या।
यस्तो बाटो नै कस्तो। ओ
देखाउन देखाउन लड्न देखाउन।
बाटो नै यस्तो छ होइन, नलड्ने त कुरै भएन नि।
करङ मासु ल
अर्को दाइ जानु हुँदैछ है,
यहाँनिर आएर चिप्लेछ क्या अहिले।
देखाइदिनु पावर दाइ।
ए म जाउँछु, फेरि भए घर जाने हो।
होइन होइन, यस्तो भयो अब जान्छ।
रोकिरहेछ यार।
स्लिप भयो, स्लिप खायो क्या मेरो चक्काको पछाडि चक्का तान्नु तानेन क्या।
पछाडिको त्यहाँ अड्क्यो क्या।
चढायो चढायो।
चढ्यो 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 फाइनली
ए भाइ,
चढिसकेको छ गाइसहरू।
यस्तो भएर म लडेको क्या हामी। यहाँनिर यहाँको चक्का त्यहाँ पुग्यो, यस्तो भएर म।